अब जुम्ला निवासी, अब विद्यार्थी अमिनको कोर्स पनि गरेको छु उनले भनेको र लोकसेवाको चाहिँ तयारी गरिराखेको छु भन्ने कुरा पनि हामीसँग प्रारम्भिक रूपमा भनेका कुरा हुन्।
अनुसन्धानको दायरामा रतनजी आउँदै गर्दाखेरि प्रचण्डका प्रेस सल्लाहकार चाहिँ आउँछन् कि आउँदैनन्? कानुनभन्दा माथि कोही छैन तपाईँहरूले भन्नुहुन्छ।
त्यसले गर्दा त्यो स्वाभाविक आक्रोश जस्तो देखिन्छ यो।
प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले आक्रोशित मुद्रामा आएर नियन्त्रणमा लिएका ती रतनलाई लातै लात बजारे।
एसएसपी साहबको नेतृत्वमा चाहिँ छानबिन समिति नै आन्तरिक हाम्रो छानबिन समिति पनि गठन भएको छ।
आक्रमण गर्दा चाहिँ यसरी समाचार आउँछन्, चर्चामा आउँछ, तुरुन्त प्रहरी एक्सन लिइहाल्छ। त्यही ठाउँमा म सामान्य व्यक्तिलाई यदि कसैले आक्रमण गरेको भए त्यो प्रहरीले कसरी एक्सन लिन्थ्यो सर?
कुनै कुण्ठा बोकेर बसेको मान्छेहरूले यस्ता क्रियाकलापहरू एक थरीले गरेका हुन्छन्, फेसन जस्तो चर्चामा आउनको
गर्ने माथि झन् अभद्र व्यवहार चाहिँ नि एउटा जानबुझ व्यक्तिले गर्यो भन्ने चाहिँ त्यो ठहरिन्छ कि ठहरिँदैन भन्ने मेरो कुरा
होइन। त्यो जिल्लाभरिमा कुरा गर्ने हो भने लगभग 600 जना हिरासतमा होला। अरूको बारेमा यहाँले किन प्रश्न नगरेर यही रतनको भन्दा दोषी ठहर भएमा 1 वर्षसम्म कैद, अब त्यसपछि अब क्षतिपूर्ति, अब केस हेरेर अब यही केस।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शकवृन्द, आज म एक करेन्ट इस्युमा अन्तर्संवाद गर्दैछु। फागुन 18 गते आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि जुत्ता प्रहार भयो। प्रचण्डले स्टेजमा भाषण गरिरहँदा दर्शक दीर्घाबाट जुत्ता हान्ने व्यक्ति थिए रतन तिरुवा। त्यसो त प्रचण्डलाई यस अगाडि पनि पदम कुँवर नाम गरेका एक व्यक्तिले कार्यक्रममै थप्पड मारेका थिए। उनले हानेको जुत्ता स्टेजसम्म आइपुगेन, प्रचण्डलाई लागेन पनि र त्यहाँ भिड नियन्त्रण गर्न तित्तर बित्तर टाइपको एक प्रकारको माहौल पनि बन्यो। सुरक्षाकर्मीले तत्कालै रतनजीलाई नियन्त्रणमा त लिन सफल भयो, तर स्टेजमा रहेका प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले आक्रोशित मुद्रामा आएर नियन्त्रणमा लिएका ती रतनलाई लातै लात बजारे। हुन त यो घटनाले के देखाउँछ भन्दा यसरी शीर्ष नेतामाथि यस अगाडि पनि आक्रमण भएका हुन्, यो आफैमा राम्रो संस्कार हुँदै होइन, यसको खुलेरै विरोध गर्नुपर्छ। तथापि रतनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिँदै गर्दा पनि प्रचण्डका प्रेस सल्लाहकारले चाहिँ संयमता अपनाउन आवश्यक थियो कि थिएन र रतनजी कुन पृष्ठभूमिको व्यक्ति हुन्, खास गरिकन उनले त्यसरी आक्रमण गर्नुको पछाडि प्लान थियो या आवेग, यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ र उनलाई कस्तो कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ त, यो विषयमा कुराकानी गर्नका लागि मेरो साथमा अहिले हुनुहुन्छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदी। सर नमस्ते।
नमस्ते।
सर, अब हिजोको घटना, जुन घटनालाई आम पब्लिकले निकै चासोपूर्वक लिएका छन् र त्यसरी शीर्ष नेतामाथि आक्रमण हुनु आफैमा यो राम्रो संस्कार हुँदै होइन, मैले यो कुरा पनि जोडेको छु। त्यसो त उनलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिँदै गर्दाको माहौल त्यो भिडियोमा स्पष्ट देख्न सकिन्छ। प्रचण्डका प्रेस सल्लाहकार विष्णुजी लगायतका अरू व्यक्तिले पनि हातपात गरेका छन्, त्यसमा पछि आउँला। तर यस्ता घटना किन हुन्छन् नेपालमा? यस अगाडि पनि थुप्रै शीर्ष नेतामाथि प्रहार भइसकेको छ।
यहाँले नै भन्नुभयो यो एकदमै निन्दनीय, घृणित र यो कायरपूर्ण काम हो। यस्तो क्रियाकलापले कसैको पनि राम्रो हुँदैन र यसले चाहिँ कसैलाई पनि सुसंस्कार भएको भनेर भन्न सक्दैन। तर अब किन घटना घट्छन् भनेर चाहिँ अब यो घटनाको त अनुसन्धानै बाँकी छ, हामीले यसमा धेरै कुराहरू बुझ्न बाँकी छ। तर अब विगतका घटनाहरू एनालाइसिस गर्दा चाहिँ यी मान्छेहरू अलि डिप्रेसनमा गएको मान्छेहरू भनौँ न, आफूले गर्ने क्रियाकलाप ठिक छ कि बेठिक छ भन्ने कुरा चाहिँ तत्काल छुट्याउन नसकेर कुनै कुण्ठा बोकेर बसेको मान्छेहरूले यस्ता क्रियाकलापहरू एक थरीले गरेका हुन्छन् भने अर्को थरी चाहिँ लहरमा फेसन जस्तो चर्चामा आउनको लागि, जस्तो अहिलेकै कुरा पनि त हामी कहाँ त यो नराम्रो कुरा भए पनि यो त चर्चा त भइरहेको छ सबैतिर। अहिले यहाँले पनि मसँग यही विषयवस्तुमा चाहिँ प्रश्न गर्नुभयो भइरहेको छ भनेपछि अनावश्यक लहरबाजीमा लागेर चर्चामा आउनको लागि पनि यस्तो क्रियाकलापमा चाहिँ व्यक्तिहरू संलग्न भएको देखिन्छ।
उत्तम सर, रतन तिरुवा कुन पृष्ठभूमिका मान्छे हुन्? उनले आवेगमा या प्री प्लान सहित जुत्ता हाने?
अब यो त अनुसन्धानकै क्रममा रहेको केस भयो। प्रारम्भिक रूपमा हेर्दाखेरि अब जुम्ला निवासी अब विद्यार्थी अमिनको कोर्स पनि गरेको छु उनले भनेको र लोकसेवाको चाहिँ तयारी गरिराखेको छु भन्ने कुरा पनि हामीसँग प्रारम्भिक रूपमा भनेका कुरा हुन्। अन्य उनको बारेमा चाहिँ यिनी कहीँबाट परिचालित थिए कि अथवा के कारणले चाहिँ यस्तोमा संलग्न भयो, यस्तो घृणित कार्यमा चाहिँ संलग्न भयो भन्ने कुरा चाहिँ यो अनुसन्धानकै विषय रहेको छ।
प्रारम्भिक बयानमा चाहिँ उनले यसलाई आवेग भनेर स्वीकारेका छन्।
आवेग प्रारम्भिक रूपमा त आवेगै भनेका छन् यिनले पनि, तर अब सुरुमा भनेका कुराहरू र वास्तविकता के हो भन्ने पत्ता लगाउनको लागि चाहिँ अहिले एकजना एसएसपी साहबको नेतृत्वमा चाहिँ छानबिन समिति नै, आन्तरिक हाम्रो छानबिन समिति पनि गठन भएको छ। त्यो छानबिन समितिले पनि छानबिन गरिरहेको छ र निजलाई चाहिँ हामीले जिल्ला प्रशासनबाट चाहिँ अभद्र व्यवहारमा चाहिँ म्याद लिएर, एक हप्ताको म्याद लिएर थप अनुसन्धान प्रक्रिया पनि अगाडि बढाएको हुनाले यो सबै अनुसन्धानको प्रक्रिया सकिएपछि यसको निचोड निस्किन्छ।
छानबिन समितिमा को को हुनुहुन्छ सर?
हाम्रो महाशाखा, अपराध महाशाखाको एसएसपी साहब सकुल बहादुर थापा, त्यसपछि होमेन्द्र बोगटी हाम्रो डिएसपी साहब प्रहरी परिसर काठमाडौँको र सिंहदरबार सर्कलको एकजना इन्सपेक्टर साहब हुनुहुन्छ।
उनको उमेर चाहिँ कति हो ठ्याक्कै?
उमेर उनको चाहिँ 21-22 वर्षको उमेर छ।
तर अब कतिले उनी पूर्व लडाकुको छोरा रहेछन्, शहीदको छोरा रहेछन् पनि भन्ने कुरा आएको थियो। प्रारम्भिक बयानमा उनले त्यो पनि भने, उनको बुबाको अवस्था के रहेछ, उनी साँच्चैकै युद्धकालमा लागेको हो होइन के हो?
होइन, यिनी त अब 21-22 वर्षको भनेपछि त आफू व्यक्तिगत रूपमा त द्वन्द्वकालमा त अब
सामेल हुने कुरै भएन, खालि बुबाको केसमा चाहिँ
कुरै भएन। यिनको बुवा चाहिँ के पृष्ठभूमि थियो, कस्तो अवस्था थियो भन्ने कुराको चाहिँ अनुसन्धान भइरहेको छ।
अब यो 7 दिनको म्याद तपाईँले जुन भन्नुभयो नि, यत्रो समय लाग्छ र सर?
होइन, यो त म्याक्सिमम् 7 डेज भनेर हामीले लियौँ होइन। यसका हरेक पाटा केलाउँदा 2 दिनमा पनि सकिन सक्छ, 7 दिनले नपुग्न पनि सक्छ। हामी एउटा तार्किक निष्कर्षमा पुग्दा अनुसन्धान भनेको कुरा चाहिँ सधैँ ठ्याक्कै म 2 घन्टामा सक्छु, 4 घन्टामा सक्छु भनेर भनिने कुरा पनि होइन। सबै निकाल्नको लागि 7 दिन भनेको चाहिँ हामीले अहिलेलाई 7 दिन लाग्छ कि भन्ने आङ्कलन हो। त्यसपछि त्योभन्दा कममा भयो भने कममा पनि अनुसन्धान सकिन्छ, बढी पनि लाग्न सक्छ।
यो भिभिआइपीलाई आक्रमण गर्दा चाहिँ यसरी समाचार आउँछन्, चर्चामा आउँछ, तुरुन्त प्रहरी एक्सन लिइहाल्छ। त्यही ठाउँमा म सामान्य व्यक्तिलाई यदि कसैले आक्रमण गरेको भए मेरो अवस्था के हुन्थ्यो, मलाई आक्रमण गर्नेको अवस्था के हुन्थ्यो, प्रहरीले कसरी एक्सन लिन्थ्यो सर?
होइन, एक्सन लिएको छैन र अहिले जुन किसिमको अहिले यो मुद्दा अभद्र व्यवहार, अरूलाई अभद्र व्यवहार गर्यो भनेर दर्ता भएको छ, काठमाडौँ परिसरको र मातहतमा आजको मितिमा हेर्नुभयो भने 150देखि 200 भन्दा माथि छ। त्यो सर्वसाधारणकै केस त हो नि, भिभिआइपी केस त होइन। त्यसैले सबैको लागि चाहिँ समान व्यवहार हुन्छ।
त्यो घटनाको पृष्ठभूमिलाई केलाउने हो भने चाहिँ रतन तिरुवाले हानेको जुत्ता स्टेजसम्म पुगेन, लागेन पनि, र उनलाई तत्कालै सुरक्षाकर्मीले नियन्त्रणमा लियो। लिँदै गर्दाखेरि स्टेजमा रहेका प्रचण्डका प्रेस सल्लाहकार चाहिँ यसरी दौडेर आएका छन् र लातका लात बजारेका छन्। त्यो संयमता त हरेक व्यक्तिले अपनाउनै पर्छ। अनुसन्धानको दायरामा रतनजी आउँदै गर्दाखेरि प्रचण्डका प्रेस सल्लाहकार चाहिँ आउँछन् कि आउँदैनन्? कानुनभन्दा माथि कोही छैन तपाईँहरूले भन्नुहुन्छ, प्रहरी मेरो साथी, कानुनभन्दा माथि कोही छैन भन्दै गर्दा सुरक्षाकर्मी स्वयंले नियन्त्रणमा लिएको छ, उनी भाग्ने कुरै छैन। कि त प्रहरीप्रति उनको विश्वास नभएको हुनुपर्छ, त्यसमाथि कानुनभन्दा माथि कोही छैन भन्दै गर्दा उनले चाहिँ लातका लात बजार्न मिल्छ?
यस्तो के हुन्छ भने नि कतिपय अवस्थामा यो भिआइपीको केसमा मात्रै होइन, अरू बेलामा पनि यहाँले देख्नुभयो भने कसैले कसैलाई दुर्व्यवहार गरेको अथवा अशोभनीय काम गरेको देख्यो भने मान्छेले चाहिँ त्यो थाम्न सक्दैन। यो चाहिँ एकदमै गलत काम हो भनेर उसलाई चाहिँ भाग्ला भनेर नियन्त्रणमा लिन खोज्छ अथवा उसँग चाहिँ प्रतिकार गर्न खोज्छ। यो स्वाभाविक प्रक्रिया हो र त्यसमा पनि एउटा मर्यादित कार्यक्रम भइरहेको, एउटा चाहिँ भनौँ न के अरे स्मृति दिवस मनाइरहेको कार्यक्रममा त्यसलाई नै बिथोल्ने किसिमले चाहिँ यो कसलाई प्रहार गरियो भन्दा पनि त्यो कार्यक्रमलाई नै बिथोल्ने किसिमले चाहिँ कसैले चाहिँ व्यवहार गर्छ भने त्यो बेला उत्तेजनामा आउनु यो सामान्य कुरा नै जस्तो लाग्छ मलाई। तर यति भन्दै गर्दा कसैलाई दुर्व्यवहार त्यसपछि चाहिँ कुटपिट गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने होइन। त्यसैले यहाँले देख्नुभयो होला सुरक्षाकर्मीले त्यो भिडबाट चाँडोभन्दा चाँडो निजलाई चाहिँ रेस्क्यु गरेर अनि प्रहरी कार्यालयमा लगेको अवस्था छ।
प्रहरीको कामलाई त सलाम नै छ, सुरक्षाकर्मीले नियन्त्रणमा लिँदा त्यो रेस्क्यु एकदमै राम्रो तरिकाले गरेको छ। तर खालि म प्रेस सल्लाहकारमै जोडिन चाहन्छु, विष्णुजी जो जुगल भनेर चिनिनुहुन्छ, विष्णु सापकोटा, उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउन आवश्यक छैन र? त्यसरी लातै हान्दाखेरि भनौँ न एउटा मान मर्यादा प्रतिष्ठाको एउटा ओहदा त हुन्छ नि, उहाँ त झन् प्रेस सल्लाहकार हुनुहुन्छ।
होइन, यस्तोमा आफूले चाहिँ कहिले पनि होस गुमाउनु हुँदैन, तर भन्दै गर्दा मानवीय गुण चाहिँ कसैको कहिलेकाहीँ आएको हुन्छ। त्यसैले यस्तो कुरा नहोस् भनेर प्रहरी चाहिँ यस्तो हुनसक्छ भनेर जहिले पनि कोही मान्छेले चाहिँ त्यस्तो अभद्र व्यवहार गर्यो भने तत्काल एक त त्यो मान्छेले गर्ने थप क्रियाकलापबाट त्यसलाई गर्न नदिने र अर्को रियाक्सन स्वरूप चाहिँ त्यो मान्छेलाई चाहिँ कुनै पनि किसिमको अभद्र व्यवहार नहोस् भनेर प्रहरीले काम गरिरहेको हुन्छ।
तपाईँले अभद्र व्यवहार सम्बन्धी मुद्दाको कुरा गर्दाखेरि जस्तो रियाक्सन गर्ने व्यक्तिलाई चाहिँ अभद्र व्यवहार त्यति बेला लाग्छै लाग्दैन, जुन हिजोको घटनालाई हामीले उदाहरण लिने हो भने?
होइन, त्यो परिस्थिति जुन हिजो सिर्जना भयो, त्यस्तो एउटा कार्यक्रम बिथोल्ने चाहिँ अवस्था सिर्जना भयो, त्यस्तो कार्यक्रममा चाहिँ कसैले रियाक्ट गर्यो भनेर अभद्र भन्न त मिलेन नि। पहिले त सुरुवात त अर्कै व्यक्तिले गरेको छ नि, त्यसले गर्दा त्यो स्वाभाविक आक्रोश जस्तो देखिन्छ यो।
तर अब ठुलै मार्ने नियतै थियो भने त अरू नै प्रहार गर्थ्यो होला नि, होइन? जुत्ता प्रहार गरेको हो, खालि कार्यक्रमलाई भाँड्नका नियतवश। अब उनले त तपाईँहरूले नै जानकारी दिएअनुसार वर्ग सङ्घर्षको कुरा गरेको चित्त बुझेन भन्ने जस्ता भनाइ पनि प्रारम्भिक अनुसन्धानमा उनले बताएको भनेर यहाँले मिडियामै पनि भन्नुभएको छ। तर खालि उनलाई नियन्त्रण लिने सुरक्षाकर्मीले त्यति जायज रूपमा रेस्क्यु गरिरहँदाखेरि उनलाई लात्ती प्रहार हुनु अथवा अरूले पनि त्यहाँ पिटेको दृश्यमै देखिन्छ। त्यो चाहिँ नि भनौँ न त्यो आफैमा त्यो पनि अभद्र गर्ने माथि झन् अभद्र व्यवहार चाहिँ नि एउटा जानबुझ व्यक्तिले गर्यो भन्ने चाहिँ त्यो ठहरिन्छ कि ठहरिँदैन भन्ने मेरो कुरा।
होइन, त्यो पनि राम्रो कुरा चाहिँ पक्कै पनि होइन, यस्तो गर्नु हुँदैन र यस्ता ठाउँ यस्तो घटनाबाट लेसन पनि लिनुपर्छ सबैले एकातर्फ, र अर्कोतर्फ अभद्र व्यवहार गरेकैलाई अभद्र व्यवहारमा मुद्दा चलाइएको हो। अरू अरू घटना घटाएको भए त हामीले त्यही अनुसार गर्थ्यौँ। त्यसैले एउटा यस्तो कार्यक्रममा भनौँ न भइरहेको ठाउँमा बिथोल्न खोज्नु आफैमा चाहिँ त्यसमा पनि अब त्यहाँको प्रमुख अतिथिलाई नै लक्षित गर्न खोज्नु, यस्ता कुराहरू चाहिँ एकदमै घृणित कार्यहरू हुन्। यस्तोलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ।
सर, यसअगाडि प्रचण्डलाई थप्पड हान्ने पदम कुँवरलाई चाहिँ के कारवाही भएको थियो?
त्यो बेलाको मलाई याद भएसम्म निजलाई पनि केही सार्वजनिक अपराध अन्तर्गतै तत्कालीन कानुन बमोजिम जुन अभद्र व्यवहार अहिले भनिन्छ त्यो बेला चाहिँ केही सार्वजनिक अपराध ऐन अन्तर्गतै कारबाही भएको जहाँसम्म लाग्छ। म एकिन साथ नभने पनि म त्यो जस्तो मलाई लाग्छ।
यो सानालाई ऐन ठुलालाई चैन भन्ने जस्तो कतिपय यो कुरा चाहिँ यस्ता घटनाहरू आउँदाखेरि पब्लिकले नै आफ्नो मत खुलेर राख्ने गर्छन् कि तपाईँहरूलाई बेला बखत आरोप पनि आउने गर्छ। हुन त जुन विश्वास प्रहरीमाथि छ त्यो विश्वास टुट्न दिनु हुँदै हुन्न, नागरिकको सुरक्षाकै लागि हो तपाईँहरू। जो साना साना यस्ता घटनाले चाहिँ एकदमै हाइलाइट पाउने, ठुल्ठुला केसहरूमा चाहिँ प्रहरी तत्कालै एक्सन नलिने भन्ने जुन आरोप तपाईँलाई लाग्छ नि, तपाईँलाई मात्रै होइन, तपाईँहरू जस्ता सङ्गठनलाई नै लाग्ने गर्छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
साँच्चै म यो भनौँ, यो आरोप त मिडियालाई लाग्नुपर्ने हो। हामीले त जुनसुकै यस्तो केसमा चाहिँ एक्सन लिएका हुन्छौँ, सर्वसाधारणमाथि परेको पनि एक्सन लिएका हुन्छौँ, कानुनको दायरामा ल्याएका हुन्छौँ, तर त्यो कुराको खोजी नीति चाहिँ मिडियाबाट नहुने।
तर सर्वसाधारणको जनगुनासो चाहिँ तत्कालै सम्बोधन नगरिदिने के, जस्तो जसरी अहिले रतनजीलाई एक्सन लिन प्रहरीले एकदम तदारुकता देखाए नि, त्यही ठाउँमा म एउटा सामान्य नागरिक अथवा अरू एबिसी भइदिया भए गर्थ्यो र भन्ने चाहिँ प्रश्न।
एकदमै यो प्रहरीलाई सूचना प्राप्त हुन छ, त्यहाँ त प्रहरी त्यहीँ खटिएको अवस्था, तुलनात्मक रूपमा फास्ट हुनु स्वाभाविक हो, तर प्रहरीलाई सूचना पाइसकेपछि प्रहरीले गरिरहेको हुन्छ। हो, हामी चाहन्छौँ मिडियाले प्रहरीले गरेका ती कुराहरू पनि त बाहिर ल्याओस्, किन चाहिँ भिभिआइपीको प्रोग्रामको मात्रै ल्याउने? यो हाइलाइट गर्ने काम त हामी प्रहरीले त गरेका छैनौँ, हामीले त काम गरेका छौँ, काम अरूको हकमा पनि गरेका छौँ, हिजो पनि गरेका थियौँ, आज पनि गरेका छौँ, भोलि पनि गर्छौँ। तर यस्तै घटनालाई मात्रै चर्चामा ल्याउन चाहिँ अब यो एउटा त भिआइपी भिभिआइपी इन्भल्भ भएको प्रोग्राम भनेपछि महत्त्व पाउनु स्वाभाविक हो। अर्को जनताको पनि चासो भिआइपी भिभिआइपी प्रति हुनु स्वाभाविक हो। र तेस्रो चाहिँ मिडियाले यसलाई अझ प्रचार प्रसार धेरै गरिदिँदाखेरि के के न भए जस्तो भन्ने पनि कतिपय अवस्थामा हुन्छ। र अनि सर्वसाधारणले गरेको घटनाको बारेमा अथवा सर्वसाधारणलाई हामीले न्याय दिलाएको अथवा सर्वसाधारण विरुद्ध भएका अपराधहरूमा हामीले अपराधीलाई कानुनको दायरामा ल्याउनु, अहिले मेरो हिरासतमा ऊ मात्रै रतन मात्रै त छैन, मसँग त आजको मितिमा हिरासतमा जिल्लाभरिमा कुरा गर्ने हो भने लगभग 600 जना हिरासतमा होला। अरूको बारेमा यहाँले किन प्रश्न नगरेर यही रतनको भन्दाखेरि जनचासोको विषय भएरै गर्नुभयो होला यहाँले। त्यसैले प्रहरीले हाइलाइट गरेको होइन।
यो नयाँ ऐन जुन लागू भयो अभद्र व्यवहार, यो कसुरमा चाहिँ के कारबाही हुन्छ दोषी ठहर भएमा?
दोषी ठहर भएमा 1 वर्षसम्म कैद, अब त्यसपछि अब क्षतिपूर्ति, अब केस हेरेर, अब यही केसको त कुरो भएन होइन, केस हेरेर कतिपय क्षतिपूर्ति दिनुपर्ने भए क्षतिपूर्ति सहितको भन्ने छ, त्यो चाहिँ सिडिओ साहबले निर्णय गर्नुहुन्छ। म्याक्सिमम् 1 वर्षसम्म कैद अनि जरिमाना, यही व्यवस्था छ।
हेर्दाखेरि घटनाको प्रकृति त सामान्य हो नि, क्षणिक आवेगमा आएर हाने, त्यसमाथि 1 वर्षको जेल, यो आफैमा जुन अहिले नयाँ ऐन छ नि यसमा चाहिँ केही भन्नु छ? जो कतिपयले भन्छन् यसमा त सामान्य पाठ पढाउँदा पनि भनौँ न एउटा सजायको भागीदार नहुँदा पनि मान्छे सच्चिन सुध्रिन सक्छ। अब एक एक वर्ष नै जेल यदि बस्नु पर्यो भने भनौँ न 21-22 वर्षको एउटा ठिटो, उसको पनि त त्यो कुराहरू प्रश्न त आउला नि।
होइन, त्यसैले कानुनमा स्पष्ट व्यवस्था 1 वर्षसम्म भनेको छ नि त, एकै वर्ष त भनेको छैन। त्यसको पनि प्रकृति, अभद्र व्यवहारको पनि प्रकृति लेभल कुन हो त्यो त जजले छुट्याउने कुरा हो, हामीले छुट्याउनु त होइन। कति सजाय गर्ने भन्ने कुरो जजले, जस्तो यसको जज भनेको सिडिओ साहब, सिडिओ साहबले त्यो त विवेक त्यहाँनिर त के छ गरेको घटनाक्रम हामीले अनुसन्धान गर्दा देखिएका कुराहरू उहाँले एनालाइसिस, त्यस्तै जरिमाना मात्रै पनि गर्न सक्ने भयो। त्यसैले गर्दाखेरि 1 वर्षसम्म भनेको हरेक केसमा 1 वर्ष कैद भनेको होइन।
पछिल्लो घटनाक्रमलाई लिएर चाहिँ सामाजिक सञ्जालमा पनि एक प्रकारको यही घटनामा पनि जोडिँदाखेरि कतिले चाहिँ मागेको तर खातामा नआएको घुस भ्रष्टाचार हुँदैन, बुझ्नुहोस् है, मागेको तर खातामा नआएको घुस भ्रष्टाचार हुँदैन भन्नेले हानेको तर नलागेको जुत्तालाई आक्रमण भन्न मिल्छ कि मिल्दैन भनेर पनि प्रश्न गरेका छन् कि यो यसलाई आक्रमण भन्न मिल्ला कि नमिल्ला त?
होइन, आक्रमण त तपाईँ एउटा सामान्य हिसाबले सोचेर भन्नुहोस् न, कसैलाई लक्षित गरेर केही चिज फाल्यो भने त्यो आक्रमण होइन त।
यदि त्यसो भए कुनै नियतवश मागियो भने त्यो पनि घुसै भयो।
हजुर,
कुनै नियतवश, जस्तो अहिले निवर्तमान सञ्चार मन्त्रीकै प्रसङ्गमा यो अलिकति सटार हानेर यसरी लेखिएको हो, मागेको तर खातामा नआएको, अब यसलाई घुस भन्न मिल्ला कि नमिल्ला भन्ने प्रश्न।
होइन, कसैले घुस माग्छ भने त्यो पनि त अपराध हो नि त, माग्नु त भएन नि त। सेवाग्राहीसँग अथवा कसैसँग पनि घुस माग्नु, तर अब प्राप्ति गरेको र नगरेकोमा फरक होला होइन, त्यो त कारबाहीको दायरा फरक होला, तर घुस माग्नु आफैमा अपराध हो।
अब यो घटना आउँदा पनि प्रहरीले तत्कालै एक्सन नलिएको भन्ने आरोपहरू पनि, जस्तो विजय मिश्रले जसरी अडियो आउट गरे होइन, उनलाई चाहिँ नि साइबर क्राइममा तत्काल पक्राउ गर्नु र कारबाही चलाउनु भन्ने आदेश चिठी पनि गयो लेखा समितिको, तर प्रहरीले न उनलाई पक्राउ गरेको छ अहिलेसम्म, न बास्कोटामाथि नै अनुसन्धान भएको छ। यो पनि अलिकति भिआइपी केसकै रूपमा लिँदाखेरि चाहिँ यसलाई चाहिँ नि गुमरामा पार्ने अथवा ध्यान अर्कातिर मोड्नका लागि चाहिँ अरू अरू केसहरू बढी हाइलाइट भएका हुन् कि?
होइन, अब यो सर्वसाधारणमा भ्रम पर्नु त स्वाभाविकै हो, कहिलेकाहीँ मिडियामा पनि भ्रम परेको देख्छु। सबै केसको अनुसन्धान प्रहरीले गर्दैन के, उसको कानुन दायरा हुन्छ, आफ्नो कानुनको दायरामा छ, यसको प्रक्रिया छ, त्यो प्रक्रियामा त भ्रष्टाचार मुद्दा नेपाल प्रहरीले हेर्दैन कि।
तर खालि साइबर क्राइमकोमा त पत्रचार भएको हो, खै त विजय मिश्रलाई
होइन, अब मलाई त्यो जानकारी भएन होइन, भएको हो भनेर त भएन। अब परिसर काठमाडौँको इन्चार्ज मै हुँ, मलाई कहीँबाट परिपत्र उजुरी जाहेरी कहीँ आएको छैन। हामी कहाँ जाहेरी पऱ्यो भने हाम्रो क्षेत्राधिकारभित्र पर्ने हो भने हामी हेर्छौँ, हाम्रो प्रक्रिया नै त्यही हो।
अब मिडियामा यी सबै गलत समाचारै गए त लेखा समितिले निर्देशन गर्यो, पत्रचार गर्यो, प्रहरी प्रधान कार्यालयलाई भन्ने नै
होइन, यो त प्रहरी प्रधान कार्यालय त होइन, प्रहरी परिसर काठमाडौँमा त्यो किसिमको कुनै उजुरी जाहेरी आएको छैन।
सर, अब यो घटनाबाट चाहिँ जस्तो भिआइपीलाई यसरी लक्षित गरेर जुन आक्रमणहरू हुन्छन् नि, यो चाहिँ नि तपाईँले अघि भन्नुभयो नि कतिले चर्चामा आउन कतिले आवेगमा आउन, तर तपाईँहरूलाई यो भिआइपीलाई चाहिँ यसरी सुरक्षित गर्न कतिको गाह्रो पर्छ? यस्ता ठुल्ठुला कार्यक्रम सभा सम्मेलनतिर कतिको रिस्क हुन्छ?
पक्कै पनि यो एउटा नेपालमा मात्रै होइन, यहाँले हेर्नुभएको छ अन्तर्राष्ट्रिय जगतमै पनि यस्तो किसिमको भनौँ न कुनै कुण्ठा पालेर अथवा चर्चामा आउन खोजेर विदेशतिर त कतिपय अवस्थामा त बिना कारण के अरे फायर आर्म्स पनि युज गरेका यस्ता घटनाहरू छन्। यो भिभिआइपी सुरक्षामा सिक्युरिटी भिभिआइपी प्रोटेक्सनमा एउटा चुनौती नै हो। त्यही चुनौतीलाई चाहिँ मध्यनजर राखेर तपाईँले त्यहाँ पनि देख्नुभयो होला, काम बाँडफाँड जहिले पनि भिआइपी भिभिआइपीको प्रोग्राममा चाहिँ काम बाँडफाँड गरिएको हुन्छ। क्लोज प्रोटेक्सनमा चाहिँ प्लेन क्लोथको चाहिँ के अरे अफिसर जवानहरू बसेको हुन्छ भने त्योभन्दा बाहिरी रिङमा चाहिँ तत्काल उनीहरूलाई सपोर्ट ब्याकअप गर्नको लागि चाहिँ टोलीहरू खटिएको हुन्छ। त्यो क्लोज प्रोटेक्सनमा खटिएको टोलीहरू चाहिँ अनार्म कम्ब्याटमा पनि उनीहरू एकदम पोख्त हुन्छ, किनकि मान्छेलाई चाहिँ नियन्त्रणमा अनार्म पनि नियन्त्रणमा लिनुपर्ने हुन्छ। नियन्त्रणमा लिनलाई उनीहरू तालिम प्राप्त हुन्छन्। पिएसओ भन्छ नि, उनीहरूलाई पनि यो तालिम दिएको हुन्छ। र यी कुराहरूलाई ध्यानमा दिन त्यहाँ खटिने एक त प्रहरी कर्मचारी तालिम प्राप्त अनुभवीहरूलाई खटाइन्छ। अर्को कुरो अनि यस्ता कुराहरूमा चाहिँ हामी सेन्सिटिभ भएर भिभिआइपीको प्रोग्राममा डग स्निफिङ गराउनेदेखि लिएर अनि चेक जाँच गर्नेहरूदेखि लिएर कतिपय अवस्थामा त पार्टीहरूको कार्यक्रममा चाहिँ अब हामीले सुरक्षाकर्मीले पनि अब भनौँ न धेरै हस्तक्षेप गर्न नमिल्ने हुन्छ। त्यस्तो अवस्थामा हामी सम्बन्धित जुन राजनीतिक पार्टीको अथवा सङ्घ संस्थाका पदाधिकारीहरू अथवा त्यहाँका जिम्मेवार मान्छेहरूलाई राखेर स्क्रिनिङ गर्ने, सही मान्छे उहाँहरूसँग सम्बन्धित मान्छे हो कि होइन, त्यहाँको पार्टिसिपेन्ट्स हो कि होइन भनेर परिचय पत्र चेक गर्ने जस्ता कुराहरू धेरै उपायहरू अपनाएर र भिभिआइपीको चाहिँ सुरक्षाको लागि चाहिँ त्यहाँ क्लोज प्रोटेक्सन रिङहरू खटाएर हामीले सुरक्षा व्यवस्था मिलाउँछौँ।
तपाईँ काठमाडौँ परिसरको प्रमुख हुनुहुन्छ, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ ताकि सुरक्षाको दृष्टिकोणले काठमाडौँमा धेरै हजारौँ होइन जिल्ला बाहिरका व्यक्तिहरू बसोबास गरिरहेका छन्, जस पहिलाको भन्दा धेरै सुध्रित छ, तैपनि अन्तिममा के भन्नुहुन्छ?
मेरो त सधैँ एउटै भनाइ छ, अपराध कहीँ घटिरहेको छ, घट्न लागेको छ अथवा घट्न सक्छ भन्ने शङ्का लाग्छ अथवा कुनै शङ्कित चिज वस्तुहरू चाहिँ कहीँ देख्नुहुन्छ भने कृपया 100मा डायल गर्नुहोला। त्यो भने प्रहरीले तत्काल खबर पाउँछ। यो कुरा चाहिँ आफूले मात्रै जानेर भएन, आफ्ना घर परिवार, नातागोता, छिमेकी सबैलाई चाहिँ यो सिकाएर चाहिँ 100मा कल गर्ने बानी बसाउँ। यति गरिदिनु भयो भने हामी तत्काल यहाँहरूको सेवामा अथवा अपराध नियन्त्रणमा, अनुसन्धानमा तैनात भइहाल्छौँ।
तपाईँहरू जस्तो काबिल प्रहरी अफिसर भएर नै हामी सुरक्षित छौँ भन्ने भान हुन्छ। समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.